मायाको तिरले दिलमा रोपिदेऊ मलाई, कहिले नमेट्ने बम्की झैँ खोपिदेऊ मलाई, मायाको तिरले दिलमा।
यहाँभित्र चाहिँ माछाको भुराहरू यहाँनिर रहेछ होइन।
एक्वेरियममा पानी हुन्छ नि, जाली खान्छ हौ।
कस्तो दामी रह्यो है। सुजु यहाँ हेर्न, यहाँ चाहिँ अनि दाईहरूको दोकान चाहिँ यो सटरभित्र रहेछ होइन। यहाँदेखि सिक्दछ होइन।
बिर्तामोडको पिज्जा घर।
अनि त्यसपछि यहाँनिर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क पनि यहाँ बिर्तामोडभरि यहीँनिर रहेछ, यही दोकानमा होइन। अनि त्यसपछि हाम्रो पिज्जा घर पनि यहीँनिर रहेछ। अनि त्यसपछि नेसनल लाइफ इन्सुरेन्स भायोनेट पनि यहीँनिर रहेछ। जे होस् सबै थोक यहीँनिर रहेछ। तपाईँहरू एकदम मुक्तिचोकदेखि सिधै आउनुभयो भने टुई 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 आउने। अनि त्यसपछि सबैजना राष्ट्रिय वाणिज्य ब्याङ्क कहाँ छ भनेर सोद्धा पनि हुन्छ, भायोनेटको अफिस कहाँ छ भनेर सोद्धा पनि हुन्छ। जस यहीँनिर छ। जस यो सब चाहिँ ग्ल्यामर ब्युटी सेलुन एन्ड हाम्रो एकाडेमी भन्ने छ ट्याक्कसँगले होइन, बवालवाला। यो चाहिँ हाम्रो कल्चरल ड्रेस मगरको। अनि यो ठ्याक्क एक सेट भयो। अनि त्यसपछि अब हाम्रो यहाँनिर चाहिँ एउटा फेरि गुन्यु चोलो पनि मगाउनु भएको छ। अनि गुन्यु चोलो चाहिँ यहाँभित्र छ, यो प्लास्टिकमा छ। अनि यसलाई चाहिँ आज मेची मल्टिपल के के हो क्याम्पस एमएमसीमा पुऱ्याउनु पर्ने छ, बिएसडब्लुको कार्यक्रम अरे। सो ड्रेसहरू चाहिँ सबै हाम्रो यहाँभित्र छ। तपाईँहरूलाई चाहिएमा सबै कन्ट्याक्ट गर्नु होला, हामी होम डेलिभरी हानिदिन्छौँ। हेलमेटमा गोप्रो पनि लागिसकेको छ। अब यसमा हामीले माइक जोड्नु बाँकी छ। माइक चाहिँ किनेकै छुइनँ कि अलिकति धेरै पैसा पर्ने रहेछ, त्यही भएर माइक किनेको छुइनँ। मिडिया मोड कि त अर्को एउटा के भन्ने हुँदो रहेछ। तपाईँहरूलाई अरू केही थाहा छ भने प्लिज सजेस्ट गरिदिनु होला है। छैन मैले। एन्ड अब चाहिँ हामी ड्रेस पुऱ्याउनलाई जान लागेको मेची क्याम्पस। हाम्रो बाइक अगाडि छ। मेरो चप्पल चाहिँ एकदम फोहोर भएको होला, म धुनु पर्ने छ। ल
बाइकसम्म त बोक्नु जसले जसले यहीँबाट दिन्छ।
भरियाको जातै भरिया भन्ने थाहा छैन। Let's go. आजको दिन के कस्तो हुने हो, भगवान्को कृपाले सबै दिन राम्रो होस्। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते and welcome back to our channel. अनि आज चाहिँ हामी ट्याक्क लाएर जाँदैछौँ मेची क्याम्पस। अनि मेची क्याम्पसमा लुगा हाम्रो डान्सको ड्रेस पुऱ्याइसकेपछि हामी जाने भनेको चाहिँ बिर्तामोड। बिर्तामोडमा दाइ भाउजूको एकदम खतरावाला पार्लर खोल्दैछ होइन, ग्ल्यामर ब्युटी सेलुन एकाडेमी भन्ने। सो त्यसकै यसो अब लोकेसन हजुरहरूलाई लोकेसन पनि बताइदिउँ। अनि त्यसपछि अब यसो गएर हुन्छ नि के कस्तो बनिँदैछ, अब आफ्नै सेलुन हो होइन। अनि फ्याट्ट हेर्नुलाई जान लागेको। हाम्रो बाइकमा चाहिँ पेट्रोल एउटा पनि छैन कि, हेर्नु त पिलिक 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 भइरहेछ। अनि भरे उहाँ बिर्तामोडमा हाल्नुपर्छ क्या, अहिले अलिअलि मात्रै हाल्ने हो। सो यहाँनिर पेट्रोल पम्प हाम्रो मेची क्याम्पस पनि आइपुग्यो ट्याक्कसँगले। हामीले इक्जाम दिएको ठाउँ पनि माथि हो होइन, पढ्ने चाहिँ तल हो। तपाईँलाई थाहा छँदैछ, भ्लग हेर्नुभएकै छ तपाईँहरूले होइन, फर्स्ट डे अफ कलेज। अनि मेची क्याम्पसको गेट, पानी खतरा आउनु लाग्यो। कतापट्टि कार्यक्रम कता हुँदैछ? कार्यक्रम मेची पनि रमाइलो छ, आफ्नो आफ्नो दुनियाँ बिन्दाससँगले। कतापट्टि होला कार्यक्रम? बिएसडब्लु दाइलाई फोन गरौँ न, कतापट्टि हो भन न।
भाइ खोइ त अनि
दाइ कता? म मेची क्याम्पसमै छु त।
यता यता आउन, यता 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 बिबिएस ब्लक सिधै।
सिधै पर साइन्स ब्लक।
यता यता बिबिएस क्या, यता यता म हात यहाँ आउन।
ए ओके ओके ल। ए कार्यक्रम चाहिँ च्याट्ट यता हुँदो रहेछ होइन। दुईजनाले एउटै गीत गायो त एकैचोटि। पानी आयो खतरावाला। लु हाम्रो मेची क्याम्पसमा चाहिँ कार्यक्रम त्यहाँ हुँदो रहेछ। दाइ हरामी बोल्दै हुन्छ पुरा, यहाँनिर हुँदैछ पुरा कार्यक्रम। पोहोर अस्तिको कार्यक्रम यहाँनिर भएको थियो, अहिले चाहिँ पानी परेर होला। मेची क्याम्पसमा आएको पनि कति महिना भयो सुजु? 4-5 महिना टन्नै भएछ मेची क्याम्पसमा आएको पनि। अब बिर्तामोड ला ला लु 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 केसरिया तेरा इश्क रंग जाऊं जो मैं हाथ लगाऊं दिन बीते सारी।
उहाँ बिना ब्यागको यो लुगा त कत्रो उयो पो गरेको रहेछ, अड्काएको पो रहेछ, किन झर्दैन भन्छु नि।
ए पुरा पानी परेर सुजु चाहिँ अघि रेनकोट लगाइसक्यो होइन, अघि बाइकमा बस्दा बस्दै माथिको त लगाइसकेछ। अनि म चाहिँ अब यहाँ खोल्दैछु, भिजाउन लागिसक्यो पानीले चाहिँ। कता गयो? अरे खोलिने नि त्यहाँ। हतारको काम शैतानका भन्छन्, साँच्चै नै हो क्या।
क्याप ल्याउनु पर्ने रहेछ, यसले त कस्तो आँखै देख्दैन अब
खरललाई पनि हिँड्नु पर्दा त मजै लाग्छ होला। हेर्न त्यहाँ कस्तो अरे, भेटे भेटे भेटो अरे।
पानीले हौ।
अन्त
ए
यिनीहरूको कार्यक्रम कस्तो हुन्छ गयो नि
तर मेरो यो यतापट्टि फाटिरहेको छ। अस्ति त्यो भारी बोक्ने भएर यस्तो निहुरिनु नै भएन र।
भयो। हेर्न ध्यान नै, अनि खाती बेलै ध्यान चाहिँ फोनमै। त्यो पानी चाहिँ रोकिसकेको छ।
तेरो मार्क्स झऱ्यो,
अनि हामी दुईजना बिर्तामोड हिँडेको।
तेरै होला, तेरो मार्क्स होइन। त्यसो भए
Let's go Birtamod, दुइटै जादु भएर जाँदैछ।
आज त गोरी गोरी देखिएछ त हौ।
घाम यताबाट छ नि त यस्तोबाट। हामी चाहिँ अहिले दाइको रुममा आइपुगेको छौँ होइन। अनि त्यसपछि अहिले पानी पर्दैछ, भाउजू पनि हुनुहुन्न अरे। अनि भाउजू आएर चाहिँ अनि दादा भाउजू म अनि सुजु च्याट्टसँगले दाइहरूको बनिँदै गरेको पार्लरमा जाने। अनि त्यसपछि कहाँ छ लोकेसन, के के कस्तो छ, कुन ठाउँमा छ, सबै तपाईँहरूलाई भन्छौँ। अनि त्यसपछि जे होस् बनिसकेपछि सबैजना यसो टाइम निकालेर टाइम मिलाएर आइदिनु होला हाम्रो दाइ भाउजूकोमा। अनि जो सब हाम्रै पार्लर जस्तै हो त्यो चाहिँ, हाम्रै पार्लरै हो होइन।
We will send you the location.
अनि एकदम दामी लोकेसनमा छ दादाले भन्दै हुन्थ्यो। सो let's see कस्तो लोकेसनमा छ। अनि दादाहरूको रुम चाहिँ यो के नगर भन्नेदेखि चाहिँ च्याट्ट लाएर यहाँभित्र छ।
Eden Garden छेउ।
यहाँ चाहिँ हामी आफ्नै भिडियो हेर्दैछौँ होइन, रमाइलो लाग्छ कि आफ्नै भिडियो आफ्नो टिभीमा हेर्नुलाई। अनि दादाको रुममा आएको छौँ अहिले चाहिँ, दादा पनि हेर्दै हुनुहुन्छ।
हेर क्या, त्यसको छोरा कपडा
अहिले फेरि हामी अहिले चाहिँ तिन जिरे भ्लग हेर्दैछौँ होइन। यो चाहिँ मलाई जहाँ गयो पनि हेर्नु मन लाग्छ, कस्तो यो चाहिँ आनन्दवाला भिडियो लाग्छ होइन। अनि अब यसको त के काम छ र, बनाएपछि हेर्ने नै हो। सुजु चाहिँ आज त्यहाँ बसेको छ भाउजूसँग, दादा मसँग पछाडि बस्नु भएको छ। जस मुक्ति चोकदेखि चाहिँ सिधै यो के रोड हेर्दा दादा, यो शनिसरे रोड। दाइहरूको दोकान चाहिँ यो सटरभित्र रहेछ होइन, यहाँदेखि सिधै छ अनि त्यसपछि यहाँनिर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क पनि यहाँ बिर्तामोडभरि यहीँनिर रहेछ यही दोकानमा होइन।
बिर्तामोडको पिज्जा घर।
अनि त्यसपछि हाम्रो पिज्जा घर पनि यहीँनिर रहेछ। अनि त्यसपछि नेसनल लाइफ इन्सुरेन्स भायनेट पनि यहीँनिर रहेछ। जे होस् सबै थोक यहीँनिर रहेछ। तपाईँहरू एकदम मुक्ति चोकदेखि सिधै आउनुभयो भने टुई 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 आउने। अनि त्यसपछि सबैजना राष्ट्रिय वाणिज्य ब्याङ्क कहाँ छ भनेर सोद्धा पनि हुन्छ, भायनेटको अफिस कहाँ छ भनेर सोद्धा पनि हुन्छ। जस यहीँनिर छ। अहिले चाहिँ ओपनिङ भइसकेको छैन, अब चाहिँ काम चल्दैछ, जो बिस्तारै ओपनिङ हुन्छ ओर्छ। अनि त्यसपछि च्याट्ट लाएर हामी सबैजनालाई ओपनिङमा बोलाउँछौँ।
पऱ्यो भने यहाँ राखेर कुनै कुरा छ भने यो टाइपको सोच होइन। अनि यो साइडमा चाहिँ टक्क उयोहरू त्यो ग्रासको अहिले आएको छ नि त्यस्तोहरू राखेर अनि यहाँनिर चाहिँ स्याम्पू चेयरहरू
त्यो ग्लासवाला यो चाहिँ यसो अब बेहुलीहरू नयाँ नयाँ यसो मान्छेहरू आउँदा लुगा सुगा यसो फेर्ने कुराहरू यसलाई बनाउँदैछु म अझै।
अब यसलाई हामी बनाउने सोचमा छ।
अनि यो सुरुमै त्यसै राम्रो रहेछ होइन, यो तलको बबालवाला रहेछ।
अब यो यहाँ चाहिँ भइरहेको छ।
अनि तर अलिक बिचमा भन्दा पनि अलिक साइडमा बनाउँदा चाहिँ हुन्छ भाउजू।
यो ढोकाबाट टक्क भित्र देखिने क्या।
ए देखिने गरी हुन्छ। जस यो सब चाहिँ ग्ल्यामर ब्युटी सेलुन एन्ड हाम्रो एकाडेमी भन्ने छ ट्याक्कसँगले होइन, बवालवाला।
अब नाम चाहिँ अब नाम चाहिँ अब हामी अलिक कन्फ्युजमै छौँ होइन।
ए नाम अझै कन्फ्युज नै हुनुहुन्छ अरे दादाहरू।
तर अब हामीले चाहिँ होइन चाहिँ अब मैले चाहिँ सोचिरहेको छु अब ग्ल्यामर ब्युटी चाहिँ राख्नुपर्छ कि भन्ने सोच भइरहेको छ। अब हामी ग्ल्यामर ब्युटी नै राख्छौँ अब चाहिँ फिक्स होइन।
ए
तपाईँको हाम्रो चाहिँ यो डेकोरेसनहरू गर्छौँ।
यताबाट चाहिँ सब्जी बजार सब्जी पसल पुग्छ होइन। अनि त्यसपछि यो चाहिँ ठ्याक्कसँग यो पहिला चाहिँ ओसिस फेसन लेडिज एन्ड जेन्ट्सको रहेछ। अहिले चाहिँ अब दादाहरूले ग्ल्यामर ब्युटी एन्ड सेलुन बनाउनु छ अनि एकाडेमी बनाउनुहुन्छ। यहाँनिर पनि दाइहरूको पोस्टर आउँछ। अनि यो पनि खोलिने रहेछ। सुजु यहाँ बसेर हेर्दैछ यस यस भन्दै भन्दै। त्यो तल पार्किङ पनि दामी रहेछ।
अहिले चाहिँ हामी दादा भाउजूसँग घुम्न निस्केको छौँ होइन। म चाहिँ भाउजूसँग छु, भाउजूको स्कुटीमा, अनि दादा चाहिँ उहाँ पर रोमनसँग हुनुहुन्छ।
हामी चाहिँ अहिले ठ्याक्कै डोमनलाल रङ्गशाला आइपुग्यौँ।
के रङ्गशाला भन्नुभयो?
डोमनलाल रङ्गशाला,
डोमन
लाल रङ्गशाला।
त्यो बाटो त आएको थिइनँ हौ कहिले। हामी चाहिँ
अहिले हामी जाँदै गरेको ठाउँ पनि फर्स्ट टाइम हो होइन सुजु?
हजुर अह गएको छु जस्तो त लागेन।
कि अगाडि पनि गएको?
घुम्दा घुम्दै हामी चाहिँ यो ठाउँमा आइपुग्यौँ होइन, एकदम राम्रो रहेछ। ए त्यो उयो जस्तै रहेछ है, लोटस रेस्टुरेन्ट जस्तै हल्का हल्का
लोटस चाहिँ अलिकति ठुलो एरिया भयो।
तर हामी बाटो अर्कै गलत बाटो आएछौँ क्या पुष्पा, तिमी रिसायो
लोटस जस्तै यस्तै रहेछ है। कति लामो भयो है।
ड्रोन लिएको दामी हुने रहेछ।
रिसाएको
यो त मैले मौकै पाइनँ नि। पर
हामी त यसको नाम के अरे? विशाल कृषि फार्म। यहाँ चाहिँ पुरा बवालवाला माछा। ए त्यो पनि दामी रहेछ त, खतरा खतरा रहेछ नि यार, एउटै रहेछ सबै थोक, जस ठुलो ठाउँमा छरिएको रहेछ होइन। विशाल कृषि फार्म,
ड्रागन फ्रुट फुल्दै रहेछ।
फेसबुक चौक यो पनि यो दाइले राख्नु यहाँको मान्छे
फेसबुक चोक। ए यहाँको चोकको नाम चाहिँ फेसबुक चोक अरे होइन।
फेसबुक चाहिँ
अहिले हामी त्यहाँनिर गएर टिकटक पनि बनाउँछौँ एक दुईवटा, अब कति बेर बसिन्छ। अनि त्यसपछि यहाँ चाहिँ एकदम भेराइटी भेराइटी माछा खतरावाला, तपाईँहरूले त्यहाँ बिचमा चाहिँ देख्न सक्नुहुन्छ होइन, पुरा देखिरहेछ दादा।
बल्छी
अँ बवालवाला एकै ठाउँमा बसेर घुर्मिँदो रहेछ होइन। अनि यहाँभित्र चाहिँ माछाको भुराहरू यहाँनिर रहेछ होइन।
यहाँ एक्वेरियममा पाल्ने हुन्छ नि,
ए एक्वेरियममा पाल्ने माछाहरू यहाँ छ अरे क्या, कति रहेछ त बाफ्रे।
एक्वेरियममा पाल्ने माछा। तिमीहरू कता यहाँको होइन? होइन, तिमीहरू जागिर खान्छौ?
ओइ कस्तो दामी छ है सुजु, यहाँ हेर्न, यहाँ चाहिँ
अब यसलाई ठुलो बनाउँछ, फेरि यसबाटै बच्चा निकाल्छ।
कस्तो दामी यार। हामी चाहिँ माछा हेर्दै हेर्दै जाँदैछौँ। यहाँ चाहिँ सानो सानो हुँदो रहेछ, बाफ्रे यहाँ झन् कत्रो रहेछ, ऊ त्यहाँ पनि रहेछ, ऊ
ठुले माछा हेर्नु ऊ आयो
माछा हाल्नु भाइ
माछा हाल्दै हुनुहुन्छ उहाँ चाहिँ।
न मरिसक्यो।
ऊ कत्रो माछा छ क्या।
कत्रो कत्रो आयो यहाँनिर सानो यो त नि।
उत्पादन गरिरहेको गर्भवती अवस्था भने जस्तै बच्चा।
ए यो भर्खर यो उयो हुँदैछ।
अनि यिनीहरू यत्तिकै बाँच्छ।
अस्ति बर्थडेमा चाहिँ हेलिकप्टर किन्नुपर्छ जे जस्तै भए पनि भनेर भन्दै थियौँ, अनि हेलिकप्टर पनि ट्याक्कसँगले यहाँनिर रहेछ क्या।
सुजुको लागि हो।
सुजुको लागि हेलिकप्टर,
म त आएको कि
हजुरलाई हेलिकप्टर किनेर दिएँ है मैले।
उड्यो उड्यो।
यो चाहिँ लोटस रेस्टुरेन्ट भन्दा चाहिँ एकदम पुरानो हो, जे होस् लोटस रेस्टुरेन्ट जस्तै जस्तै रहेछ। तल पानी होइन, ट्याक्कसँगले यो कस्तो दामी देखेको क्या हट्टै। अनि पल्लोपट्टि मान्छे बस्नु हुँदो रहेछ, अनि त्यसपछि यतापट्टि पनि मान्छे बसेको छ। दामी ठाउँ चाहिँ सिम्पल मजा आउने खालको छ क्या। यो खै के कृषि फार्ममा आएर चाहिँ यहाँ माछा खानेको एकदम रमाइलो भइरहेछ होइन।
ल कृषि फार्म होइन हौ, माछा फार्म।
माछा फार्म, दादा चाहिँ खानु हुँदैन माछा, भाउजू सुजु।
माछा माछा ल आउनु खानु।
अहिले चाहिँ चटपटे खाने कार्यक्रम भइरहेछ। माछा खाइसक्नु लाग्यो, अघि भाउजूको मुखमा अड्की पनि सक्यो।
नभन्नु न।
यहाँ बस्दा बस्दै चाहिँ दामीवाला पानी आएको छ होइन। दादाले खतरावाला भन्दै थियो, कस्तो दामी हो, साँच्चै मजावाला क्या,
परेन
बवालवाला भयो। पानी परेर चाहिँ बवाल एक डेढ घन्टा बस्यो, गफसफ रमाइलो भयो। अनि दाइ र सुजु चाहिँ भित्रै छ। अनि अब चाहिँ हामी जान लागेको। सो यहाँ चाहिँ ड्रोन लिएर आउँदा दामी हुने रहेछ, बट हामीले ड्रोन ल्याउनै बिर्स्यो। पानी अझै पनि सिरेर सिरेर परिरहेछ। अब चाहिँ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ निस्किने हो। सो यहाँको ठाउँ चाहिँ बवाल दामी रहेछ, मजा आयो होइन। त्यस अब तपाईँहरू सबैजना नै आउनु होला बिर्तामोडदेखि भित्र। नाम चाहिँ थाहा भएन, तर म भरे खोजेर भए पनि भन्छु।
फेसबुक चोक भन्छ, फेसबुक चोक बिर्तामोड नगरपालिका वडा नम्बर 10 पर्छ,
ए बिर्तामोड नगरपालिका वडा नम्बर 10 के चोक अरे त?
फेसबुक चोक भन्छ।
फेसबुक चोक भनेपछि सबैजनाले भनिदिइहाल्छ, सबैजना आउनु होला है त।
यही दुइटामा बस्नुभयो भने सबैजना आउनु माछा हेर्नुलाई, माछाहरू दामी दामी पाउँछ यहाँ।